पहिलो पार्टी नेपाली काँग्रेस बन्यो, दोस्रो पार्टी नेकपा एमाले बन्यो र तेस्रो पार्टी माओवादी केन्द्र बन्यो। या मूल कुरा को प्रधानमन्त्री हुने, या मूल कुरा कसले कुन कुन मन्त्रालय पाउने। यसै गरी हामीले राजनीति गर्ने हो भनेदेखि, लोकतन्त्रको मर्मलाई यसै गरी प्रहार गर्दै जाने हो भनेदेखि न हाम्रो लोकतन्त्र मजबुत बन्छ न देश सही बाटोमा जान्छ। माओवादी केन्द्र प्रधानमन्त्री हुनको लागि एक्सर्साइजमा लाग्यो, के त्यो प्राकृतिक थियो? हाम्रो सबभन्दा ठुलो कमी त्यही हो। र आजका दिनमा पनि नेता, कार्यकर्ता, जनता, दल कुनै पनि यो कुरामा फोकस्ड भएर यस बीचमा बनेका सरकारहरू हेर्नुभयो भने 47देखि 64सम्म यो सरकार पनि अहिले परिवर्तन हुने हो भनेदेखि फेरि अर्को 14 पटक सरकार परिवर्तन हुने भयो। अब यसरी हेर्दाखेरि हामीले हाम्रो संविधानमा 5 वर्षको सरकार भनेर किन राखेको त? के हामी अब सरकार 6-6 महिना टिकाउने, 6-6 महिनामा गिराउनेतिर लागेको हो त? खास लोकतन्त्रको मर्म अनुसार भन्ने हो भने शक्ति चाहिँ जनतासँगै हो। यी नेता जति पनि नेताहरू छन्, यी सबै नेताहरू जनताले नै बनाएका नेताहरू। जनताले भोट हालेर नजिताउने हो भनेदेखि त नेता हुने होइन। जनताले के भन्लान् भनेर डर लाग्यो होला। हामीले लोकतन्त्रलाई नै बलियो बनाउन सकेका छैनौँ। हामीले राजनीतिमा यस्ता भाष्यहरू सिर्जना गरेका छौँ, त्यसले राजनीतिलाई जहिले पनि दुर्घटना उन्मुख गराएको छ। राजनीतिमा जे पनि सम्भव हुँदैन नि, जे पनि सम्भव गराउनै हुँदैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मुलुकमा अर्को एकपटक सत्ता राजनीति फेरि चर्चामा आएको छ। मुलुकमा सत्ता राजनीतिको चर्चा अथवा बहस सामान्य भइसकेको छ। अहिले माओवादी एमाले गठबन्धन सरकार ढलेर अब काँग्रेस-एमाले गठबन्धन बन्दैछ। जुनसुकै गठबन्धनले पनि मुलुकमा स्थायित्वको कुरा गर्छन्, तर मुलुकमा स्थायित्वको कुरा गरिरहँदा अस्थिरता भने यति धेरै चुलिएको छ भनी साध्य छैन। अस्थिरता खोज्न अन्त जानु पर्दैन। हाम्रा ठुला भनिएका राजनीतिक दल र शीर्षस्थ भनिएका नेताहरूको अनुहारमा देख्न सकिन्छ। उनीहरूको मन मस्तिष्कमा एक किसिमको अस्थिरताको बाढी छ, आँधी छ। आजको कार्यक्रममा हामीले अब बन्ने काँग्रेस-एमालेको सरकारले के कारण मुलुकलाई स्थिरता दिन सक्ला, मूलत यो प्रश्नमाथि चर्चा गर्छौँ, कुराकानी गर्छौँ। यसका लागि हामीले एकजना राजनीतिक विश्लेषक डाक्टर विक्रम तिमल्सिनालाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विक्रम तिमल्सिना। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब मुलुकमा स्थायित्वका लागि भन्दै एमाले चल्दै गरेको सरकारबाट बाहिरिएर सरकार ढालेको छ भन्ने पनि छ। अर्थात् पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्ने भएको छ र अब चाहिँ काँग्रेस-एमालेको नेतृत्वको सरकार बन्दैछ। र जिकिर के छ भने स्थायित्वको लागि काँग्रेस-एमालेको सरकार आवश्यक देखियो र हामी यो सरकार बनाउँदैछौँ भनिएको छ, यो जिकिर गरिएको छ। यो सत्य हो कि यो सत्ता राजनीतिको व्यापार हो, कसरी हेर्नुहुन्छ?
यो कुनै पनि हालतमा यो सत्ता राजनीतिको व्यापारै भने हुन्छ। जुन जिकिरको कुरा गर्नुभयो यहाँले, पृष्ठभूमिमै आइसक्यो। विगत हेर्ने हो भनेदेखि पनि हरेक किसिमका दलहरूले हरेक गठबन्धन बन्दाखेरि, हरेक सरकारहरू बन्दाखेरि भन्ने गरेको कुरा चाहिँ के छ भने हामी स्थिरताको लागि, लोकतन्त्रको लागि, स्थायित्वको लागि, तर त्यो कायम भएको छैन। र अहिले पनि हामीले यो जुन अहिले अलायन्स बन्न खोजिरहेको अथवा बनिसकेको भन्दा पनि हुन्छ होला, यसको पृष्ठभूमिमा जानुभयो भने के घनीभूत रूपमा यो स्थायित्वको लागि, देशको लागि, लोकतन्त्रको लागि, संविधानको लागि भनेर छलफल गरेर निष्कर्षसहित त्यो खालको पोलिसी चाहिँ पार्टीबाट पारित गरेर यो गठबन्धन बनेको हो। र हिजो 11-12 बजेसम्म पनि यो गठबन्धन बन्ने हो कि होइन, सोलिड हुने हो कि होइन भन्ने बारेमा प्रश्नहरू थिए। राति नै राष्ट्रपति कहाँ जाँदैछन् रे नेताहरू भन्ने किसिमका कुराहरूसम्म आए होइन। र अहिले पछिल्लो अपडेट यहाँले हेर्नुभएको होला, आजै अहिलेसम्मका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने म गलेर राजीनामा दिन्न।
एकातिर हेर्दाखेरि सहमति भइसक्यो, बहुमतभन्दा बढी सांसदहरूको समर्थनमा एउटा अर्को अलायन्स बनिसकेका देखिन्छ। अर्कोतिर उहाँले के भन्नुभएको छ भने म गल्दिनँ, म त अविश्वासको प्रस्ताव फेस गर्छु अथवा विश्वासको मत लिने कोसिस गर्छु। अब हेर्नुहोस्, अब उहाँले त संविधान अनुसार लगभग लगभग एक महिनाको समय पाउनुहुन्छ होला। अब यो बिचमा हुने कसरतहरू हेर्नुहोस्। योभन्दा अगाडि 2079 मङ्सिरदेखि चुनाव भएदेखि हामीले आजसम्म राजनीतिक रूपमा हाम्रा दलहरूले हिँडेको बाटो हेर्नुभयो भने हामी सत्ता लिप्साको लागि राजनीति गर्छौँ कि हामी साँच्चै नै स्थायित्वको लागि, जनताको लागि, लोकतन्त्रको लागि गर्छौँ भन्ने कुरा प्रष्ट हुनको लागि त हामीले विगत हेरे हुन्छ, एकदमै निकट विगत हेरे पनि हुन्छ।
डाक्टर साहब, यहाँले अब विगतको कुरा गर्दा 79 मङ्सिरमा सम्पन्न निर्वाचनमा यही स्थायित्वको नारा लगाउँदै एक किसिमको अपवित्र भने पनि हुने काँग्रेस माओवादी गठबन्धन गरेर चुनावमा गए। जब मत परिणाम आयो त्यसपछि फेरि पनि उही सत्ताको छिनाझप्टी सुरु भयो। यो बिचमा तीनवटा सरकार परिवर्तन भएका छन्। पुष्पकमल दाहाल नेतृत्वको अहिलेको यो सरकार गत फागुन 21 मा बनेको भनेको लगभग 6 महिना पनि सरकारहरू टिकिराखेका छैनन्। हाम्रा नेताहरूले सरकार टिकाउन नसक्नुको अन्तर्य के हो? उनीहरूको अत्यन्तै अस्थिर मनस्थिति हो अथवा उनीहरूलाई कहीँ कतैबाट दबाब सिर्जना हुन्छ अथवा सत्ता परिवर्तन गरिरहँदा उनीहरूलाई विशेष केही लाभ प्राप्त छ? हुन चाहिँ के चाहिँ छ होला डाक्टर साहब?
अलिकति मेरो विचारमा अलिकति तस्बिर हेरौँ न विगतको, अनि त्यसपछि यो कुरामा विश्लेषण गरौँला। हाम्रो लोकतन्त्रको यो हाम्रो लोकतन्त्र स्थापना भइसकेपछि प्रजातन्त्र भनौँ लोकतन्त्र भनौँ 2047 साल पछाडि अहिले हामीले 34-35 वर्षको समय बितिसकेको छ होइन त। यस बिचमा बनेका सरकारहरू हेर्नुभयो भने 47देखि 64सम्म राजतन्त्र रहिन्जेलसम्म गणतन्त्र आउनुभन्दा अगाडि त्यो 18 वर्षको समयमा 14वटा सरकार बनेछन्, 14 पटक प्रधानमन्त्रीहरू फेरिएछन्। त्यो बिचमा चाहिँ 6जना फरक फरक व्यक्तिहरू पटक पटक प्रधानमन्त्री बन्नुभयो होइन। त्यसरी 14वटा सरकार 18 वर्षमा फेरिँदाखेरि चाहिँ झन्डै 1 वर्ष 3 महिना जस्तो चाहिँ एभरेजमा एउटा सरकार टिकेछ। सबभन्दा बढी सरकार टिकेको भनेको 3 वर्ष 6 महिना टिकेछ, गिरिजाप्रसाद कोइरालाको एउटा सरकार टिकेछ त्यति। र थोरै भनेको चाहिँ 190 दिन, झन्डै 6 महिनाभन्दा अलिक कम हुन्छ होला, अलि बढी हुन्छ, त्यति टिकेछ, 190 दिन टिकेछ। त्योभन्दा अझ गणतन्त्र स्थापना भइसकेपछि 64देखि अहिलेसम्म 81सम्मको हेर्नुभयो भने यो सरकार पनि अहिले परिवर्तन हुने हो भनेदेखि फेरि अर्को 14 पटक सरकार परिवर्तन हुने भयो, तर 16 वर्षकै अन्तरालमा। त्यो भनेको झन्डै 1 वर्ष र अलिकति बढी मात्रैमा हामी हरेक पटक चाहिँ प्रधानमन्त्रीहरू फेरिरहेका छौँ होइन। र 3 वर्ष 3 महिना सबभन्दा बढी टिकेको, सबभन्दा कम टिकेको सरकार भनेको चाहिँ 82 दिनको छ होइन। अब यसरी हेर्दाखेरि हामीले हाम्रो संविधानमा 5 वर्षको सरकार भनेर किन राखेको त? त्यसको अर्थ छ कि छैन त? हामी ल लोकतन्त्र सबलीकृत हुनको लागि, सुदृढ हुनको लागि समय लाग्छ मानौँला, हामी खस्किँदै जाने कि हामी बलियो हुँदै जाने त? 35 वर्ष यो अघिल्लो लोकतन्त्र प्रजातन्त्रको समयमा चाहिँ 1 वर्ष 3-4 महिनाको एभरेज भयो भने अहिले त अझ घटेर 1 वर्षको हाराहारी आउँदैछौँ भने के हामी अब सरकार 6-6 महिना टिकाउने, 6-6 महिनामा गिराउनेतिर लागेको हो त भन्ने एकदमै हाम्रो लोकतन्त्रलाई बलियो बनाउने हो भने हाम्रै छिमेकी हेरौँ न, राजनीतिमा त्यति धेरै समस्याहरू छन् छनलाई, तर पनि सरकार अलिकति स्थायी रूपमा 5-5 वर्ष त टिकिराखेको छ भारतमा पनि होइन। त्यो हुनाले एउटा समस्या भनेको मेरो विचारमा हामीले राजनीतिलाई राजनीतिको रूपमा, लोकतन्त्रलाई लोकतन्त्रको रूपमा, र लोकतन्त्रमा पनि केही न केही निष्ठा हुन्छ, केही न केही इज्जत हुन्छ, यसको पनि आफ्नो संस्कार हुन्छ, यसमा पनि सिद्धान्त हुन्छ। मैले अलिकति भने पनि लाज मान्नुपर्छ, मैले अहिले गलत गर्दाखेरि भोलि अरूले पनि म माथि गलत गर्छन् भन्ने एउटा केही न केही मिनिमम स्ट्यान्डर्डहरू, मापदण्डहरू हुन्छन् नि, त्यो कुनै पनि पालना गरिएन। अघि नै यहाँले भन्नुभयो अपवित्र गठबन्धन बन्यो योभन्दा अघिल्लो चुनावमा, त्यसलाई अपवित्र नभन्ने हो भने पनि एकदमै अडमिल्दो गठबन्धन त भन्न मिल्यो।
एकातिर नेपाली काँग्रेस पार्टी छ भने अर्कोतिर माओवादी। अब दुई दुई कित्ताका पार्टीहरू हुन् नि नेपाली राजनीतिको पृष्ठभूमिमा हेर्ने हो भनेदेखि। अलायन्स त बरु हुन सक्ला, सँगसँगै माओवादीले काङ्ग्रेसलाई भोट हालेर काङ्ग्रेसले माओवादीलाई भोट हालेर त्यो कस्तो किसिमको लोकतन्त्रलाई हामीले प्रमोट गर्न खोजेका थियौँ होइन, त्यो भयो। त्यो भइसकेपछि अब चुनाव भइसकेपछि त ल जे हुनु थियो भयो, अब त मिल्ने नमिल्दो मिलिसकेपछि मिलेरै देखाउनु पर्थ्यो नि त। उहाँहरूले चुनाव भइसकेपछि पावर सेयरिङमा चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सक्नु भएन, सरकारै बन्न नसक्ने स्थिति आइसकेपछि फेरि अब त्यहाँनिर हेर्नुहोस्, अर्को हाम्रो लोकतन्त्रको दुखद पक्ष भनेको पहिलो पार्टी नेपाली काँग्रेस बन्यो, दोस्रो पार्टी नेकपा एमाले बन्यो र तेस्रो पार्टी माओवादी केन्द्र बन्यो होइन। भनेपछि माओवादी केन्द्र प्रधानमन्त्री हुनको लागि एक्सर्साइजमा लाग्यो, के त्यो प्राकृतिक थियो? पहिलो दलको नेता किन प्रधानमन्त्री हुन नसक्ने, दोस्रो दलको नेता प्रधानमन्त्री हुन किन नसक्ने, किन तेस्रो दलको नेताले चाहिँ 1.5 वर्षभन्दा बढी चाहिँ कहिले कसैलाई प्रयोग गरेर कहिले कसैलाई प्रयोग गरेर चाहिँ प्रधानमन्त्री भइरहन सक्नुभयो? यदि हाम्रो लोकतन्त्रमा तेस्रो चौथो शक्ति भएर नै प्रधानमन्त्री निर्धक्कले हुन सकिन्छ एकअर्कालाई प्रयोग गरेर भनेदेखि जनताले कुनै दललाई ठुलो दल किन बनाउने, सबभन्दा कुनै दलले मेजोरिटी ल्याउन किन जरुरी भयो? त्यहाँबाट हाम्रो डिग्रेडेसन सुरु भयो र अहिले पछिल्लो चरणमा आएर त अहिले चाहिँ के भयो भनेदेखि अब यहाँनिर अघि भन्नुभयो यो के का लागि भइरहेछ भनेर, यो नितान्त सत्ता स्वार्थ र व्यक्तिगत स्वार्थ। यहाँनिर सरकार हामी किन बनाउँछौँ, देशलाई कहाँबाट कहाँ पुर्याउनको लागि चाहिँ सरकार बनाउँछौँ, अथवा कुनै सरकारले आफूमाथि केही गर्छ भन्ने डरले पो सरकार बनाउँछन् कि मैले गरेको भ्रष्टाचारमाथि छानबिन होला भन्ने डरले पो उ गर्छौँ कि हाम्रा वरिपरिका मान्छेहरूलाई समस्या पर्छ भनेर पो सरकार बनाउँछौँ कि अथवा अझै अकुत बनाउन कमाउनको लागि चाहिँ हामी सरकार बनाउँछौँ। हो, यहाँनिर मेरो विचारमा अहिलेको जुन बनेको बनिरहेको गठबन्धन यो सत्ताको स्थायित्वको लागि, लोकतन्त्रलाई मजबुत बनाउनको लागि, संविधानलाई बलियो बनाउनको लागि, देशलाई अगाडि बढाउनको लागि हो भन्ने आधार कुनै केही पनि हामीले बाहिरबाट हेर्दा देखेको छैनौँ।
अब यो एक किसिमको अकर्मण्यता, यो एक किसिमको हेपा प्रवृत्ति नागरिकका प्रति, देशका प्रति, संविधानका प्रति, यो अकर्मण्यता र यो हेपा प्रवृत्तिलाई चुनौती दिन सक्ने हैसियत न नागरिकसँग हुँदो रहेछ न त संविधानसँग हुँदो रहेछ, होइन? हामी एक किसिमले निरीह बनेको स्थिति त छ नि, होइन र?
हो।
दलहरूले जे गर्छन् त्यसलाई सहनुपर्ने। लोकतन्त्रको शक्ति भनेको दलहरू र दल विशेष नेताहरूसँग मात्रै हुने हो कि त्यो शक्ति जनतासँग पनि हुन्छ, संविधानसँग पनि हुन्छ?
खास लोकतन्त्रको मर्म अनुसार भन्ने हो भने शक्ति चाहिँ जनतासँगै हो। यी नेता जति पनि नेताहरू छन् यी सबै नेताहरू जनताले नै बनाएका नेताहरू हुन्। जनताले भोट हालेर नजिताउने हो भनेदेखि त नेता हुने होइन। तर हामीले लोकतन्त्रको मर्म न नेताको स्तरबाट बुझ्यौँ न जनताको स्तरबाट बुझ्यौँ। एउटा हाम्रोमा मैले के समस्या देख्छु भने अघि भने 35 वर्षको यो लोकतान्त्रिक इतिहासमा अथवा त्योभन्दा अगाडि पनि हामीले लोकतन्त्र स्थापना गरेर पञ्चायत सुरु भएको थियो होइन। यो विगतलाई हामीले हेर्दाखेरि हामी पटक पटक व्यवस्था परिवर्तनमा लाग्यौँ। हामीलाई पञ्चायतले भएन, हामीलाई राणा शासनले भएन, लोकतन्त्र चाहियो। लोकतन्त्र मासेर फेरि पञ्चायत आयो, पञ्चायत सकियो प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र ल्यायौँ, लोकतन्त्रपछि गणतन्त्र ल्यायौँ। संविधान हामीले सम्भवतः 7 पटक संविधान, नयाँ नयाँ संविधान ल्याएका छौँ यो राणा शासनकालभन्दा पछाडि। मैले अस्ति हाम्रो यो दक्षिण एसियाकै यो संविधानको हिस्ट्री हेर्दै थिएँ। कुनै पनि देश छैन जुन देशमा साउथ एसियामा चाहिँ यति धेरै पटक संविधान परिवर्तन भएको होस् होइन। तर हामीले के चाहिँ परिवर्तन गर्न सकेनौँ भनेदेखि न हामीले नेताका सोचाइ परिवर्तन गर्न सक्यौँ, न नेतालाई जनता हामी सर्वशक्तिमान हौँ तिमीहरूको लागि हामी दण्डित गर्न सक्छौँ भनेर त्यो पाठ पढाउन सक्यौँ, न हामीले लोकतन्त्रको मर्मलाई नै बुझ्न सक्यौँ। त्यो लोकतन्त्रको मर्म नबुझेको भन्ने कुरा चाहिँ के हो भने लोकतन्त्र आफैमा बलियो व्यवस्था होइन। लोकतन्त्र एउटा यस्तो व्यवस्था हो जुन व्यवस्थामा चाहिँ हरेक दिन नेताको परीक्षा हुन्छ, हरेक दिन जनताको परीक्षा हुन्छ। हामी हरेक जनता, हामी हरेक व्यक्ति हामी यो लोकतन्त्रलाई सबलीकृत गर्नको लागि, बलियो बनाउनको लागि चाहिँ हामी जिम्मेवार छौँ। हामी एक्टिभ सिभिक पार्टिसिपेसन मार्फत चाहिँ हामीले हरेक दिन प्रश्न गर्नुपर्छ, गलत गर्नेहरू टिक्न नसक्ने वातावरण बनाउनुपर्छ, उनीहरूलाई अकाउन्टेबल गर्नुपर्छ। हामीले अघि भन्यौँ सत्ता लिप्साबाट गाइडेड भएर चाहिँ यो गठबन्धन बनिरहेको भन्यौँ नि हामीले। के उहाँहरूलाई रातारात यो अहिले चलिरहेको सरकार फेरेर नयाँ सरकार स्थापना गर्ने गरी अलायन्स बनाउनको लागि जनताले के भन्लान् भनेर डर लाग्यो होला? के भोलि जनता उर्लेर सडकमा आएर तिमीहरूले किन यसरी अलायन्स चेन्ज गर्यौ र के गर्न खोज्दैछौ, 6-6 महिनामा किन सरकार परिवर्तन गर्छौ भनेर सरकारले प्रश्न गर्ला कि भन्ने डर कतै हामीले देखेका छौँ? छैन। भनेपछि हामीले लोकतन्त्रलाई नै बलियो बनाउन सकेका छैनौँ। हामीले लोकतन्त्रलाई नै फङ्सनिङ, हाम्रो लोकतन्त्र कागजमा छ, विधानमा छ, हामीले यसलाई चाहिँ हाम्रो स्वार्थको लागि चाहिँ नेताहरूले प्रयोग गर्ने वातावरण चाहिँ बनाइदिन सकेका छौँ। तर यसले सेल्फ सर्भिङ जुन जनताको लागि काम गर्नुपर्ने हो त्यो काम गर्ने वातावरण हुने गरी चाहिँ लोकतन्त्र स्थापित हुन सकेको छैन। हाम्रो सबभन्दा ठुलो कमी त्यही हो। र आजका दिनमा पनि नेता, कार्यकर्ता, जनता, दल कुनै पनि यो कुरामा फोकस्ड भएर नलागेको विषय पनि दुर्भाग्यपूर्ण भन्नुपर्छ यही हो।
हजुर, अब काँग्रेस-एमालेको सत्ता गठबन्धनले मुलुकलाई कहाँ पुर्याउला? मुलुकलाई स्वर्ग उन्मुख पुर्याउला कि मुलुकलाई फेरि हामी जता झन्डै झन्डै नर्क उन्मुख बनिराखेका छौँ त्यतैतिर लगिहाल्ला त होला चाहिँ के?
अब एकातिर अलिअलि कुरा त यो संविधान संशोधनका केही विषयहरू अनि यो सत्यनिरूपण आयोगका केही विषयहरू र स्थायित्वका लागि केही विषयहरूलाई चाहिँ बिचमा राखेर चाहिँ हामीले राम्रै उद्देश्यले यो गठबन्धन बनाएको भन्ने जस्तो कुरा आएको छ। तर यो गठबन्धनको मेकिङलाई हेऱ्यौँ हामीले भनेदेखि यो कुनै पनि कुरा चाहिँ एउटा मान्छेलाई अलिकति कन्भिन्स गर्नको लागि केही कारणहरू दिनुपर्ने हुनाले बनाए पनि यो आफ्नै रहरहरूले, आफ्नै बाध्यताहरूले, आफ्नै स्वार्थहरूले, आफ्नै कमाउनु पर्ने एक किसिमको आकाङ्क्षाहरूले, आफू हिजो कमाएको कारणले आज बच्नुपर्ने एउटा बाध्यताका कारणहरूले त्यो जगमा निर्माण भएको जस्तो लाग्छ। एउटा कुरा त अब प्रधानमन्त्रीले म राजीनामा दिन्न, म प्रक्रिया अनुसार जान्न भनिसकेपछि फेरि यो बिचमा हिजो सुरुमा काँग्रेस र माओवादी नजिक थिए चुनावभन्दा अगाडि, चुनावभन्दा पछाडि एमाले र माओवादी नजिक भए, फेरि उनीहरूको पनि सहकार्य हुन सकेन, काँग्रेस नै मिल्यो। यो फेरि काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग, यो हेर्दाखेरि 5-7 वर्ष लाग्यो कि भन्ने जस्तो लाग्छ। घटनाक्रम हेर्दाखेरि 1.5 वर्षमा यति भयो भनेपछि अब एक महिनामै के हुन्छ? यही अहिले हिजो हस्ताक्षर गरिएको भनिएको कुरा पनि लागू हुन्छ कि हुँदैन? किनभने हामीले राजनीतिमा यस्ता भाष्यहरू सिर्जना गरेका छौँ, त्यसले राजनीतिलाई जहिले पनि दुर्घटना उन्मुख गराएको छ। जस्तो कि राजनीतिमा जे पनि सम्भव छ भन्ने गरेका छौँ नि हामीले। राजनीतिमा जे पनि सम्भव हुँदैन नि, जे पनि सम्भव गराउनै हुँदैन। जे कुरा एउटा मिनिमम गर्नै पर्ने कुराहरू, नगरी नहुने कुराहरू बाहेक गिरेर एउटा सिद्धान्तभन्दा स्खलित भएर जनता र देशलाई अप्ठ्यारोमा पार्ने गरी त केही काम गर्नु हुँदैन थियो नि। तर हाम्रो भाष्यले चाहिँ जे पनि सम्भव छ भन्छ र जो स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भन्ने गरिन्छ। भनेपछि अब फेरि पनि एमाले र माओवादी र अहिलेकै रासोपा मिलेर सरकार फेरि गठन हुन सक्दैन भन्ने विधानले, संविधानले त रोक्दैन होला नि, विश्वासको त कुरै भएन। यहाँ मूल कुरा को प्रधानमन्त्री हुने, यहाँ मूल कुरा कसले कुन कुन मन्त्रालय पाउने, कुन कुन प्रोभिन्समा, कुन कुन प्रदेशमा चाहिँ कसले सरकार बनाउने र चुनावभन्दा अगाडि सरकारमा को जाने र यसको कारणले भोलिको हाम्रो राजनीतिलाई के कस्तो असर पार्ने भन्ने कुरा मूल मुद्दा छ। नत्र भनेदेखि देश भने त मुखमा मात्रै छ, हाम्रो कार्यक्रममा देश छैन।
हजुर, पक्कै।
र मेरो विचारमा यहाँको प्रश्नको जवाफमा यसले काहीँ पुर्याउने उद्देश्य खासमा भित्रदेखि लिएर पनि यो अलायन्स बन्दै छैन, बनिहाले पनि र यसले काहीँ पुर्याउँछ भन्ने विश्वास पनि छैन। र यसै गरी हामीले राजनीति गर्ने हो भनेदेखि, लोकतन्त्रको मर्मलाई यसै गरी प्रहार गर्दै जाने हो भनेदेखि र आफूलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्ने हो भनेदेखि न हाम्रो लोकतन्त्र मजबुत बन्छ न देश सही बाटोमा जान्छ।
हजुर हजुर। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण संवादका लागि।
हजुर। दर्शकवृन्द, कार्यक्रममा आज हामीले मुलुकमा फेरि अर्को एकपटक सत्ता गठबन्धन भत्किनु र सत्ता गठबन्धन नयाँ ढङ्गबाट बन्नु, अर्थात् सरकार ढल्ने र नयाँ सरकार बन्ने जुन राजनीतिक छिनाझम्टी छ, यही विषयमाथि केन्द्रित रहेर छोटो कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विक्रम तिमल्सिना। यो कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।